लमजुङको सुन्दरबजार अस्पताल हेल्पपोस्टबाट जिल्ला अस्पतालमा रूपान्तरण भएको अस्पताल हो। 15 शैय्याको क्षमता रहेको यो अस्पताल अहिले स्थानीय सरकारको मातहतमा आएको छ। सुन्दरबजार नगरपालिका भित्र पर्ने यो अस्पतालमा पर्याप्त संरचना भने छैन। नगरपालिकाले अस्पतालको क्षमता विकास गरी 50 शैय्या पुर्याउने लक्ष्य लिएको छ। तर बिरामीको चाप बढ्दै गएको अवस्थामा भौतिक संरचना पर्याप्त नहुँदा स्वास्थ्य सेवा प्रभावित भएको छ भने नगरपालिकाको लक्ष्य समेत पूरा नहुने भएको छ। अस्पतालका लागि नयाँ भवन बनाउन अहिलेको ठाउँमा पर्याप्त छैन, त्यसैले अस्पताल स्थानान्तरण गर्नुको विकल्प पनि छैन। नगरपालिकाले सङ्घीय सरकारसँग अस्पताल स्थानान्तरण गर्न पटक पटक जग्गाको माग गरे पनि सरकारले चासो नदिएको जनाएको छ।
पटक पटक चाहिँ नेपाल सरकारसँग यो अस्पतालसँगै जोडिएको चाहिँ नजिकै रहेको चाहिँ झन्डै चाहिँ 82 रोपनी क्षेत्रफल रहेको चाहिँ पर्ती जग्गा हामीलाई दिनुपर्दछ। अस्पताल बनाउनको लागि जुन चाहिँ 35 रोपनी जग्गा क्षेत्रफल चाहिने कुरा छ ऐनमा, त्यो दिनुपर्दछ भनेर हामीले यहाँबाट स्थानीय तहबाट हामीले चाहिँ धेरै निर्णयहरू, डकुमेन्टहरू निर्णय गरेर हामीले चाहिँ सहमतिको आधारमा चाहिँ हामीले चाहिँ मन्त्रालयसम्म पठाएका छौँ। तर पनि सङ्घीय सरकारबाट हाम्रो अस्पताललाई चाहिने त्यो सार्वजनिक जग्गा अस्पतालको प्रयोजनार्थ अस्पताल भवन निर्माणको निमित्त हामीले अनुरोध गरे जसरी चाहिँ निर्णय हुन नसकिरहेको अवस्था हो।
सङ्घीय सरकारले अस्पतालका लागि नयाँ ठाउँ उपलब्ध नगराउँदा अस्पताल निर्माणका लागि आएको रकम समेत फिर्ता भएको छ। तर पनि नगरपालिकाले आफ्नै बजेटमा नयाँ संरचना निर्माण गरिरहेको छ। बिरामीको चाप अनुसार उक्त भवन पनि अपर्याप्त छ। नगरपालिकाले उक्त भवन निर्माणपछि बिरामीलाई स्वास्थ्य सेवा लिन केही सहज हुने विश्वास गरेको छ।
अहिले हामीले चाहिँ सामान्य ढङ्गबाट पनि चाहिँ सेवा चाहिँ प्रवाह गर्नको निमित्त यो अस्पताल परिसरमै रहेको यो चाहिँ जमिनलाई पनि म्याक्सिमम सदुपयोग गरौँ भन्ने हिसाबले नगरपालिकाले बिरामीहरू राख्ने यो वार्डहरू चाहिँ यो कक्षहरू चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ निर्माण गरेको झन्डै चाहिँ 30 लाखभन्दा बढीको चाहिँ रकममा चाहिँ हामीले चाहिँ यो कक्षहरू चाहिँ बनाइरहेका छौँ र यसै वर्ष चाहिँ यो चाहिँ काम सम्पन्न हुँदैछ र अब थोरै भए पनि बिरामीहरूलाई र स्वास्थ्यकर्मी डाक्टर साहबहरूलाई चाहिँ अलिकति सजिलो हुने भएको छ।
नगरपालिकाले यो अस्पताल बाहेक अन्य स्वास्थ्य चौकीको गुणस्तरमा समेत ध्यान दिँदै आएको छ। प्रत्येक वडामा रहेका स्वास्थ्य चौकीको गुणस्तर विकासमा काम गरिरहेको जानकारी समेत नगरपालिकाले दिएको छ। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 40 लाख रुपियाँ बजेट विनियोजन गरेको छ।